जुन बेला बालेन शाह काठमाडौँ महानगरका मेयर थिए त्यसबेला पनि बागमती नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाउन खोजेका थिए। तर त्यतिबेला रास्वपा सभापति रवि लामिछाने यो देशका उपप्रधान तथा गृहमन्त्री थिए। तिनै रविले बालेनलाई डोजर चलाउन आवश्यक सहयोग नगरेर रोक्ने भूमिका खेलेका थिए। आज रास्वपा सभापति रवि लामिछानेकै पार्टी दुई तिहाई नजिकको सरकार चलाइरहेको छ र रास्वपाकै वरिष्ठ उपाध्यक्ष बनेका बालेन यो देशका प्रधानमन्त्री छन्। यति मात्र होइन, 1.5 महिना अघि मात्र भएको निर्वाचनको दौरान सभापति लामिछानेले सुकुम्बासी बस्तीमा डोजर चलाए आफू छाती थाप्न आउने भन्दै चितवनमा ढाडस दिएका थिए। आज सुकुम्बासी बस्तीहरूमा सुरु भएको आन्दोलनमा मात्र होइन, सामाजिक सञ्जालहरूमा पनि त्यही रवि लामिछानेको भनाई ट्रोल बनेको छ। रास्वपा स्रोतका अनुसार प्रधानमन्त्रीसँगको कुराकानीमा सभापति लामिछानेले सुकुम्बासी बस्ती खाली गराउँदा मानवीयताको पक्षलाई ध्यान दिनुपर्ने आफ्नो सरोकार राखेका छन्। वास्तविक सुकुम्बासीहरूको बिचल्ली नहोस् र महिला बच्चाहरूको बिजोक नहोस् भन्नेमा उनले प्रधानमन्त्रीलाई समेत सजग गराएको स्रोतको भनाइ छ। यद्यपि रास्वपा प्रवक्ता मनिष झाले भने सुकुम्बासी बस्ती खाली गर्ने बारे पार्टीमा छलफल नभएको बताएका छन्। सरकारले सुकुम्बासी बस्ती हटाउन लिएको निर्णयका विषयमा पार्टीभित्र औपचारिक छलफल भएको छैन। यसबारे सरकारकै प्रवक्तालाई सोध्नु झाले सञ्चार माध्यमहरूसँग भनेका छन्। सरकारले लिएको निर्णयबारे सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि जवाफदेही हुनुपर्ला नि भन्ने प्रश्नमा प्रवक्ता झाले यसबारे पार्टीभित्र अनौपचारिक छलफल भएको बताए। सरकारका निर्णयबारे प्रश्न उठेपछि छलफल हुनु स्वाभाविक भयो। उनले भने अनौपचारिक छलफल भएको छ, औपचारिक रूपमा सरकारले कुनै जानकारी गराएको छैन, पार्टीभित्र पनि कुनै छलफल र निर्णय भएको छैन। सरकारले लिएका निर्णयबारे सरकारकै प्रवक्तालाई सोध्न आग्रह गरेका उनले पार्टीको औपचारिक निर्णय आएपछि मात्र आफूले बोल्न सक्ने बताए। यता संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाले 4 बुँदे मागसहित सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ध्यानाकर्षण गराएको छ। मोर्चाका महासचिव अर्जुन कुँवरले भूमिहीन सुकुम्बासी बस्ती जबरजस्त विस्थापन गर्ने सरकारको निर्णयप्रति ध्यानाकर्षण गराएका छन्। जबरजस्ती उठीवासको सूचना तत्काल फिर्ता लिन, राष्ट्रिय भूमि समस्या समाधान आयोगको कार्य प्रक्रिया तत्काल गरी गलत प्रमाणीकरण र व्यवस्थापनको काम रोक्न, सरकारको 100 कार्यसूचीको 91 बुँदा अनुसार प्रक्रियालाई अवलम्बन गर्न र भूमि र आवासको अधिकार नागरिकको संवैधानिक अधिकारको सुनिश्चित गर्न माग गरेका छन्। मोर्चालाई रास्वपाले भने बसोबासको अधिकार र मानव अधिकार उल्लङ्घन नहुने गरी बेलुकासम्म सकारात्मक सन्देश आउने आश्वासन दिएको छ। सरकारले भोलि थापाथली स्थित सुकुम्बासी बस्ती हटाउने तयारी गरेपछि सुकुम्बासी सत्तारूढ दल रास्वपाको केन्द्रीय कार्यालय घेराउ गर्न पुगेका छन्। बस्तीमा डोजर चलाउन रोक्न माग गर्दै सुकुम्बासी वनस्थली स्थित घण्टीघर पुगेका हुन्। रास्वपा केन्द्रीय कार्यालयमा सुकुम्बासी जानु अघि नै सुरक्षा व्यवस्था कडा पारिएको थियो। पार्टी कार्यालय अगाडि प्रहरीको टोली तैनात छ। प्रधानमन्त्री बालेन शाहको निर्देशनमा भोलिदेखि सुकुम्बासी बस्तीमा डोजर चलाउने तयारी भइरहेको छ भने धेरै सुकुम्बासीहरूले बिहानैदेखि बस्ती खाली गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अत्यन्त जरुरी सूचना जारी गरेर शनिबार बिहानैदेखि सुकुम्बासी बस्तीका घर टहरा भत्काइने जनाएको छ। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले जारी गरेको सूचनामा नदी किनारका सार्वजनिक सरकारी पर्ती जग्गामा भएका घर टहरा खाली गरिने जनाइएको छ। यसका लागि शुक्रबार साँझ 7 बजेसम्म घर टहरा खाली गर्न भनिएको छ। अवैध रूपमा बनाइएका घर टहराहरू मिति 2083 वैशाख 11 गते साँझ 7 बजे भित्रमा खाली गर्नुहोला सूचनामा भनिएको छ। घर टहरा खाली नगरिए शनिबार बिहानैदेखि भत्काउने चेतावनी दिएको छ। अर्कोतर्फ सुकुम्बासीहरूलाई हटाउने सरकारको निर्देशन कार्यान्वयन नगर्न माग गर्दै जेएनजी अधिकार कर्मीहरू एवं कानून व्यवसायी सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले सरकारले कुनै निर्णय नगरी निर्देशन दिएको भए त्यसको कार्यान्वयन नगर्न अनि निर्णय गरेको भए निर्णय समेत बदर गर्न माग गरेका हुन्। अरू कुनै विकल्प नदिई सुकुम्बासीहरूलाई हठात रूपमा हटाउने निर्णय गर्न नहुने उनीहरूको माग छ। अधिवक्ताहरू तनुजा पाण्डे, सुशान्त नेपाली, अर्णव चौधरी, प्रज्वल विक्रम राणा, ओजस्वी भट्टराई, कविता राई, विकास कुमार गुप्ता एवं कानूनका विद्यार्थी माजिद अन्सारीले सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका हुन्। उनीहरूको साथमा थापाथली बस्तीमा बस्ने गोपाल रहन पहेली पनि छन्। रिट निवेदकहरूले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, प्रधानमन्त्री बालेन शाह, गृह मन्त्रालय, प्रहरी मुख्यालय, प्रहरी महानिरीक्षक, काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोल लगायतलाई विपक्षी बनाएर हतारोमा सुकुम्बासी बस्तीमा डोजर नचलाउन आदेशको माग गरेका हुन्। उता काठमाडौँ महानगरपालिकाले नदी किनारका अव्यवस्थित बस्तीहरू खाली गराउन दिएको निर्देशनप्रति एमनेस्टी इन्टरनेसनल नेपालले पनि गम्भीर चिन्ता व्यक्त गरेको छ। एमनेस्टीले मानव अधिकारको गम्भीर उल्लङ्घन र विधिको शासनप्रतिको उपेक्षा भन्दै आलोचना गरेको हो। एमनेस्टी इन्टरनेसनल नेपाल।
निर्देशक निराजन थपलियाले मंगलबार एक विज्ञप्ति जारी गर्दै भनेका छन्, 2 दिनभित्रै गरिने भनिएका यी निष्कासनहरूले नेपालको घरेलु र अन्तर्राष्ट्रिय मानव अधिकार दायित्वहरूको ठाडो उपेक्षा गर्दछ। यो सरकारले भूमिहीन सुकुम्बासीहरूको समस्यालाई मानवीय र योजनाबद्ध रूपमा समाधान गर्ने भनी गरेको सार्वजनिक प्रतिबद्धता विपरीत छ। एमनेस्टीले यो कदमले पहिले नै सीमान्तकृत रहेका सयौं परिवारलाई आवासविहीन बनाउने र उनीहरूको मर्यादा एवं सुरक्षा खोज्ने जोखिम औल्याएको छ। विज्ञप्तिमा उल्लेख भएअनुसार उचित प्रक्रिया र वैकल्पिक आवासको व्यवस्था नगरी गरिने निष्कासनलाई अन्तर्राष्ट्रिय मानव अधिकार कानूनले निषेध गरेको छ। निर्देशक थपलियाले बालेन शाह नेतृत्वको सरकारको यो शैलीलाई अधिनायकवादी दृष्टिकोणको संकेत भन्दै यसले सुशासनको चुनौतीलाई मानव अधिकार संकटमा परिणत गर्ने चेतावनी दिएका छन्। एमनेस्टी इन्टरनेसनल नेपालले सरकारलाई तत्काल यी निष्कासनका योजनाहरू रोक्न आग्रह गरेको छ। साथै आगामी दिनमा गरिने कुनै पनि कार्यहरू विधिसम्मत र समानुपातिक हुनुपर्ने तथा निष्कासनका कारण कोही पनि व्यक्ति आवासविहीन नहुने सुनिश्चितता गर्न माग गरेको छ। प्रभावित समुदायसँग वास्तविक परामर्श गरी वैकल्पिक विकल्पहरूको खोजी गर्न समेत एमनेस्टीले जोड दिएको छ।